नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कर्णाली सरकारको आगामी वर्षको नीति तथा कार्यक्रम कार्यान्वयनमा आशंका। तेस्रो वर्षमा आइपुग्दा विगतका केही महत्वाकांक्षी योजनाहरू हटाई। कर्णाली प्रदेश सरकार बजेट निर्माणको अन्तिम तयारीमा जुट्दै उत्पादनमुखी बजेट ल्याउन सरकारवालाहरूको सुझाव। चालु आर्थिक वर्ष नेपालको आर्थिक वृद्धि दर 7.1% पुग्ने विश्व बैंकको प्रक्षेपण। नेपालको अर्थतन्त्र द्रुत गतिमा अघि बढेको प्रतिवेदनमा उल्लेख। तत्कालीन माओवादी द्वन्द्वले युवाहरू विदेशिन बाध्य भएको काङ्ग्रेसको आरोप। गल्तीहरू दोषारोपण गरेर पानीमाथिको ओभानो नबन्न प्रतिपक्षी दललाई नेता शर्माको चेतावनी। उद्यम विकासका लागि आवश्यक प्रविधिको व्यवस्था गर्न साना उद्योगीहरूको माग। मुलुकको कच्चा पदार्थमा आधारित उद्यम विकास गर्न जोड। अब खबर विस्तारमा। सुरुका दुई आर्थिक वर्षमा महत्वाकांक्षी नीति तथा कार्यक्रम ल्याएको कर्णाली सरकारले तेस्रो वर्षमा आइपुग्दा कार्यान्वयनमा सहज हुने गरी आफ्नो नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। बुधबार संसदमा प्रस्तुत नीति तथा कार्यक्रममा विगतका थुप्रै कार्यक्रम कार्यान्वयन नहुँदै हराएका छन् भने कतिपय कार्यक्रम कार्यान्वयनको गति लिने गरी समावेश भएका छन्। सरकारले ल्याएको नीति तथा कार्यक्रम निकै सान्दर्भिक भए तापनि कार्यान्वयनमा भने सरकारवालाहरूले शङ्का व्यक्त गरेका छन्। सरकारको नीति तथा कार्यक्रमले पूर्वाधार, रोजगार, स्वास्थ्य, शिक्षा र ऊर्जा लगायत सबै क्षेत्र छोए तापनि कार्यान्वयनमा भने शङ्का रहेको उद्योग वाणिज्य महासंघ कर्णाली प्रदेशका अध्यक्ष पदम बहादुर शाहीको भनाइ छ। स्वदेशी उत्पादनलाई सार्वजनिक क्षेत्रमा अनिवार्य प्रयोग गरिने लगायत सरकारको नीति स्वागत योग्य भए तापनि कार्यान्वयन नहुँदा प्रतिफल भने शून्य हुने उहाँको ठहर छ। नीति तथा कार्यक्रम कार्यान्वयन नै प्रमुख चुनौती रहेको अध्यक्ष शाहीले बताउनुभयो।
र जुन यो हिजो प्रस्तुत भयो नीति तथा कार्यक्रम, यसले सरकारले छुनुपर्ने कुराहरू धेरै ठाउँ छोएको मैले महसुस गरेको छु। जस्तै पूर्वाधारका क्षेत्रमा पनि त्यत्तिकै छ र उद्योगी व्यवसायीहरूलाई उद्योग र व्यापारको उद्योग स्थापना हुने उद्योग सम्बन्ध बाटाघाटा पूर्वाधारहरू निर्माण गरिदिने सरकारको कार्यक्रम र नीति कार्यक्रममा राखेको छ। त्यस्तै गरेर स्वदेशी वस्तु अथवा यो प्रदेशमा उत्पादन हुने वस्तुहरू, चाहे कृषिको होस्, चाहे उद्योगको होस्, चाहे घरेलु तथा लघु उद्यमी व्यवसायीका उत्पादनहरू हुन्, ती उत्पादनलाई सार्वजनिक क्षेत्रमा प्रयोग गर्ने, अनिवार्य रूपमा प्रयोग गर्ने किसिमको नीति सरकारले लिएको मैले बुझेको छु। अब यी नीति कार्यक्रम त समग्र उद्योग व्यवसायका लागि सुखदै हो, तर मलाई एउटा कुरा शङ्का र कार्यान्वयन हुने कुरामा असाध्यै ठुलो मलाई शङ्का चाहिँ लागेको छ। हामी भाषणमा र कार्यक्रम नीति कार्यक्रममा धेरै कुराहरू राख्छौँ, धेरै कुराहरू बोल्छौँ, कार्यान्वयनमा ती कुराहरू जाँदैनन्, जसले गर्दा प्रतिफल शून्य हुन्छ।
उता कर्णाली प्रदेश योजना आयोगका सदस्य डाक्टर दिपेन्द्र रोकाएले भने सरकारको नीति तथा कार्यक्रमले योजनाहरूको प्रभावकारी कार्यान्वयनलाई सुनिश्चितता प्रदान गर्न मुख्य विशेषता बोकेको बताउनुभयो। 1 करोड भन्दा माथिका योजना मात्र प्रदेशमा राख्ने नीति बनाइनुले विकासमा राम्रो परिणाम दिने उहाँको ठहर छ।
वर्ष साइजमा आएको छ भन्ने कुरा आएको छ नि, अझ ठुलामा ध्यान केन्द्रित भएको छ भन्ने यो सही हो। किनभने हामीले चाहिँ घाँटी हेरिकन होइन, घाँटी हेरिकन निल्नुपर्छ भन्छ नि, त्यस्तै आयोजनाहरू छनौट गर्नु पर्यो भनेर हामीले प्राथमिकता निर्धारण गऱ्यौँ। त्यो भनेको के हो भने डिपिआर भएको हुनुपर्छ भन्यौँ एक, दोस्रो कुरा सम्भाव्यता अध्ययन भएको हुनुपर्छ भन्यौँ दोस्रो, तेस्रो कुरा इस्टिमेट भएका आयोजनालाई हामी चाहिँ अब प्राथमिकता दिनुपर्छ। र चौथो कुरा अब गर्ने हो भने हामी सम्भाव्यता अध्ययन गरेर जाउँ, अध्ययन गरेर नगएका अध्ययन बिना बोल्ने अथवा चाहिँ कुनै पनि काम गर्न सकिँदैन भन्ने हो होइन। यस आधारबाट र प्रदेश भनेको प्रदेशले चाहिँ आफ्ना तल तल चाहिँ छर्ने, तल पनि सरकार छ नि, स्थानीय तह सरकार छ नि, त्यो सरकारको पनि आफ्नो अस्तित्व छ, आफ्नो काम छ, त्यो अनुसार उहाँहरूले पनि गरिरहनु भएको छ, नगरे होइन नि, गर्नुभएको छैन भन्ने यो प्रदेश मात्र सरकार होइन नि त। त्यसो भएकोले प्रदेशले आफ्नो क्षमता अनुसारको होइन रिजल्ट निकाल्ने गरिकन आयोजनाहरू चाहिँ अगाडि बढाउनुपर्छ भनिकन हामीले विगतदेखि भन्दै आएको कुराहरू के हो भने 1 करोडभन्दा माथिका योजनाहरू राख्नुपर्छ, त्योभन्दा तलको योजनाहरू स्थानीय तहले गर्ने हो। त्यो नीति कार्यक्रमले ल्याएको एउटा माहौल सिर्जना गरेको छ, त्यसलाई चाहिँ अब कार्यान्वयनको क्रममा लिनुपर्छ र कार्यान्वयन नभइकन होइन हामीले यसै भन्न सक्ने स्थिति हुँदैन। त्यसैले हामी परिणाममुखी परियोजनाको कार्यान्वयनको पक्षमा भएकोले यो नीति कार्यक्रमले पनि त्यही आधारमा थोरै बुँदामा छन्, विगतका बुँदा धेरै थिए।
गत वर्षको विकासे बजेट खर्च गर्न नसकेको भन्दै प्रदेश सरकारको चर्को आलोचना भइरहेको बेला आगामी वर्षको नीति तथा कार्यक्रममा भने सहजै निर्माण गर्न सकिने योजनाहरू समावेश गरिएको सदस्य रोकाएको भनाइ छ। विगतको वर्ष सरकारको अनुभव र सिकाइको वर्ष रहेको भन्दै उहाँले सरकारले आगामी वर्षबाट बजेटलाई पूर्ण रूपमा कार्यान्वयन गर्नेमा विश्वास व्यक्त गर्नुभयो।
हामीले तिनवटा कुरालाई बडो ध्यान दिएका छौँ। एउटा कुरा विगतको अनुभवलाई हामीले सिक्नै पर्छ र आम पिपुलले अनुभूत हुने गरिकन विकास भएको छैन, जसले गर्दा विकासको चाहिँ बजेट आयो, योजना आयो भने तर कार्यान्वयन भएन। त्यो नहुनुको पछाडिको कुराले गर्दाखेरि आम पब्लिक निराश छन्, यो सही हो। तर पनि अहिलेका वर्ष त्यसो नहुने गरिकन आधार बनेका छन्, किनभने कानुनी संरचना बनेको छ, केही प्रशासनिक संरचना बन्दैछ, प्रशासनिक संरचनामा पनि केही अडचनहरू त छन् है, नभएको होइन। अहिले सङ्घीय सरकारले चाहिँ समायोजनको प्रक्रियामा जाँदाखेरि कर्मचारीहरू यहाँ हाम्रो खाली भएको स्थिति हो। त्यो खालीलाई पनि पूर्ति कसरी गर्ने भनेर लोकसेवा आयोगको चाहिँ गठन गर्ने भनेर अगाडि बढेको स्थिति हो नि त। यो संरचना डेभलप भयो नि त। तर यसलाई पनि ढिलो हुने भएकोले अब हामी सङ्घीय संरचना के अरे सङ्घको चाहिँ लोकसेवा आयोगसँग पनि अनुरोध गरिकन अगाडि बढ्ने भनिसकेका छौँ। यी यावत कामले गर्दाखेरि अब विगतको चाहिँ झझल्को आउने गरिकन अथवा विगतलाई नै हेरिकन समग्रमा यो पटक पनि यस्तै हुन्छ भनेर भन्नु हुँदैन नि। त्यसैले अहिले नयाँ कामहरूको सिर्जना गर्दाखेरि केही हजार माइलको लामो यात्रा तय गर्दा पनि एक पाइलोबाटै सुरु हुन्छ नि। त्यसो भएकोले विगतको अनुभवलाई, विगतको वर्षको अनुभवलाई अहिले वर्ष आधार वर्ष बनाइकन अगाडि बढ्न सक्यौँ भने कार्यान्वयनमा हरेकले शङ्का गर्ने अधिकार छ, हरेकले क्वेसन उठाउने पनि अधिकार छ। त्यही अनुसार जिम्मेवारी भइकन पनि जिम्मेवार रूपले अगाडि बढ्न सक्यो भने सम्भव छ, असम्भव भन्ने केही छैन।
प्रदेश सरकारले पहिलेका दुईवटा नीति तथा कार्यक्रममा मध्यपश्चिमाञ्चल विश्वविद्यालय र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई प्रदेश सरकार मातहत ल्याउन कानुनी तथा संस्थागत प्रबन्ध गर्ने र 2 वर्षभित्र फेरि भवै डाइभर्सन आयोजनालाई प्रदेश सरकार मातहत ल्याउने नीति सार्वजनिक गरिएको थियो। आगामी वर्षको नीति तथा कार्यक्रममा भने यी दुवै मुद्दा हराएका छन्। 5 वर्षभित्र 500 मेगावाट भन्दा माथिको जलविद्युत आयोजना निर्माण सुरु गर्ने गत वर्षको नीति तथा कार्यक्रममा उल्लेखित कार्ययोजनाबारे पनि सरकार मौन छ। कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेट निर्माणको अन्तिम तयारी थालेको छ। बजेट निर्माणका लागि विगत एक महिनादेखि जनस्तरबाट सुझाव लिएको प्रदेश सरकारले अन्तिम रूप दिन उच्च स्तरका नेता तथा विज्ञहरूसँग छलफल गरिरहेको छ। आगामी असार 1 गते प्रदेश सभामा प्रस्तुत गर्ने गरी प्रदेश सरकारले आर्थिक वर्ष 2076-77 को बजेट बनाउने कार्यलाई तीव्रता दिएको हो। सरकारवालाहरूसँगको छलफलका क्रममा प्रदेश सरकारले कर्णालीबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सांसदहरूसँग छलफल गरेको छ। मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले संघीय संसदका सांसदहरूसँग कर्णालीले बनाउनु पर्ने आगामी बजेटका विषयमा सुझाव सङ्कलन गर्नुभएको हो। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपा कर्णाली प्रदेशका सबै जिल्ला प्रमुखहरूसँग पनि सुझाव लिएको छ। वीरेन्द्रनगरमा आयोजित एक कार्यक्रममा बोल्दै मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले सबै क्षेत्रको सुझाव समेटेर प्रदेश सरकारले कर्णाली समृद्धिको खाका सहितको नीति तथा बजेट ल्याउन र सबै खाले विभेद, भ्रष्टाचार र कुसंस्कारको अन्त्य गरिने दावी गर्नुभयो।
मुख्य गरी कर्णाली प्रदेशका युवाहरू पुरै बेरोजगार चाहिँ छन्। सबै युवाहरूलाई रोजगार सिर्जना गर्ने र सबै युवाहरूलाई कर्णाली प्रदेश निर्माणको अभियानमा अगाडि लगाउने मुख्य हाम्रो कार्यक्रम चाहिँ हुन्छ। र समाजमा जुन विकृति, विसङ्गति आउने, अराजक चाहिँ उच्छृङ्खल अलि अराजक गतिविधि सिर्जना गर्नेहरूलाई कडा चाहिँ कारबाहीको दायरामा ल्याउँछ। र अब यहाँ काहीँ कुनै पनि ठाउँमा विकृति हुन दिँदैन, कुनै पनि ठाउँमा भ्रष्टाचार चाहिँ हुन हामी दिँदैनौँ, कुनै ठाउँमा मान्छेले अन्यायमा पर्न दिँदैनौँ, कुनै पनि प्रकारले हिंसा चाहिँ हुन दिँदैनौँ।
यसका लागि चाहिँ प्रदेश सरकारले कडाभन्दा कडा चाहिँ कानुन ल्याएर कडाइपूर्वक कार्यान्वयन चाहिँ गर्छ र सुशासन, असल सुशासन कर्णाली प्रदेशमा हामीले कायम गर्नुपर्छ।
प्रदेशको बजेट निर्माणमा नागरिक समाज, युवा, राजनीतिक दलका प्रमुख लगायतले चासो देखाएका छन्। प्रदेश योजना आयोगले पनि जिल्ला जिल्लामा पुगेर सुझाव सङ्कलन गरेको छ भने विषयगत मन्त्रालयहरूले पनि गोष्ठी तथा छलफल मार्फत सुझाव लिएका छन्। कर्णालीको समृद्धिका लागि जनताका आवश्यकतासँगै भौतिक पूर्वाधारलाई नै पहिलो प्राथमिकतामा राखेर बजेट बनाउने तयारी सरकारको छ। प्रदेश सरकारले बजेट सम्बन्धी थालेको छलफलमा संघीय संसदमा प्रतिनिधित्व गर्ने कर्णालीका सांसदहरूले उत्पादनमुखी नीति र बजेट ल्याउन सुझाव दिएका छन्। कर्णाली प्रदेश सरकारलाई आगामी बजेट बनाउँदा कार्यान्वयनमुखी बनाउन सरकारवालाहरूले सुझाव दिएका छन्। तन्नेरी चासो सुर्खेतले मंगलबार आयोजना गरेको कर्णाली प्रदेशको आगामी आर्थिक वर्षको बजेट तथा नीतिबारे छलफल कार्यक्रमका सहभागीहरूले यस्तो सुझाव दिएका हुन्। कार्यक्रममा सहभागी आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले कर्णालीमा आगामी वर्षको बजेट कार्यान्वयनमुखी हुने बताउनुभयो।
नयाँ नयाँ बेलामा बढी अलि उत्साह पनि हुन्छ, अलि धेरै बढी चाहिँ उत्साहले बढी महत्त्वाकांक्षी पनि बनायो होला, अलि रियलिस्टिक भइएन कि, यो सबै कुराको चाहिँ समीक्षा यति बेला चाहिँ मेरो दिमागले गरिरहेको छ। प्रदेश गौरवका, प्रदेश महत्त्वका केही योजनाहरूमा जाने कुरा म सहमत छु। निर्वाचन क्षेत्र केन्द्रित गर्ने कुराको सुरुवात भइसकेको छ। यो बिचमै पनि अघिल्लो बजेटमा ल्याइएको कार्यक्रमलाई अझै व्यवस्थित गरेर प्रत्येक निर्वाचन क्षेत्रमा एक सडक, प्रदेश महत्त्वको सडकलाई बहुवर्षीय योजनामा हामीले लिएका छौँ। त्यो सन्तुलित विकासको एउटा चाहिँ उदाहरण पनि हो। अब आगामी आर्थिक वर्षमा स्थानीय तहलाई पनि हामीले प्रायोरिटी दिन्छौँ।
आगामी बजेट सपनामा आधारित भन्दा पनि जनता मैत्री र कार्यान्वयन गर्न सकिने आधारसहित ल्याउन प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको सुझाव छ। विश्व बैंकले चालु आर्थिक वर्ष नेपालको आर्थिक वृद्धि दर 7.1% पुग्ने प्रक्षेपण गरेको छ। विश्व बैंकले बिहिबार काठमाडौँमा सार्वजनिक गरेको नेपालको आर्थिक अवस्था सहितको प्रतिवेदनमा चालु आर्थिक वर्ष नेपालको आर्थिक वृद्धि दर 7.1% पुग्ने प्रक्षेपण गरिएको हो। नेपालको अर्थतन्त्र द्रुत गतिमा अघि बढिरहेको पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। विश्वका दुई शक्तिशाली अर्थतन्त्र भएको दुई छिमेकी मुलुक भारत र चीनबाट फाइदा लिन सके नेपालको आर्थिक विकासले झनै फड्को मार्ने देखिएको पनि बैंकका दक्षिण एसियाका वरिष्ठ अर्थशास्त्री हान्स टिमेरले जानकारी दिनुभयो।
That make use of digital technologies, and there are lots of opportunities in agriculture to improve productivity and to access international markets. And again, that's an opportunity that is very promising, but not easy to navigate. The third opportunity is your location. Increasingly in the world economy, the economic gravitational center is shifting to Asia. And so it's very good to be in Asia at this moment of history. And then on top of that, you have two very strong, dynamic, big economies as neighbors. That is a huge opportunity, but you have to navigate it also. I interacted a lot with countries in the world that had one big neighbor that was very strong and dynamic. And often those countries benefited from being a neighbor, although there were sometimes issues also. I've never interacted with a country that had two of those big economies as neighbors.
बैंकले पर्यटकको आगमनमा वृद्धि, विद्युत आपूर्तिमा सहज तथा निजी क्षेत्रको लगानीमा भएको विस्तारका कारण व्यापार घाटा बढ्दै जाँदा पनि नेपालको आर्थिक वृद्धि दरमा कमी हुन आउने सम्भावना नदेखिएको पनि स्पष्ट पारेको छ। सरकारी खर्च भने यो वर्ष निराशाजनक हुने विश्व बैंकको ठहर छ। प्रतिवेदनमा तीनवटै तहमा बलियो सरकार बन्नु नेपालको आर्थिक क्षेत्रको विकासका लागि अवसर भएको पनि उल्लेख गरिएको छ। कार्यक्रममा बोल्दै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले नेपालको व्यापार घाटा बढ्दै गए पनि चिन्तित हुनुपर्ने अवस्था नरहेको बताउनुभयो। उहाँले आर्थिक गतिविधि बढाउँदा हुन गएको व्यापार घाटाबाट देशलाई घाटा नभई लाभ नै हुने पनि स्पष्ट पार्नुभयो। अर्थमन्त्री खतिवड़ाले सीमित स्रोतभित्र रहेर सरकारले असीमित दायित्व पूरा गर्न लागि परे पनि वित्तीय अनुशासनलाई पूर्ण पालना गरेको दावी गर्नुभयो।
The authors and the World Bank team
Driven by housing and utilities, but then inflation has also been averaged at around 67 million on average.
The challenges very rightly pointed out, institutionalization of federalism with good fiscal discipline, and then also ensuring the effective service delivery with the resources we allocate to all the levels of the governments. That's the key challenge. And also mobilizing domestic resources to meet our growing expenditure need. So when it comes to mobilizing domestic resources, we are in a big transition. We are substituting imports with our domestic industrial production, like in the construction materials, like in several consumption goods. And we are also discouraging imports of luxurious goods, like the luxurious automobiles. And we are also reducing the import of petroleum because we do have our own alternative energy source, electricity.
अर्थमन्त्री खतिवड़ाले सरकारको आन्तरिक उत्पादनलाई जोड दिएको उल्लेख गर्दै त्यसबाट केही वर्षभित्र व्यापार घाटा अन्त्य गर्ने दावी पनि गर्नुभयो। निरन्तर रूपमा भइरहेको आर्थिक वृद्धि दरलाई कायम राख्न सरकारले विशेष ध्यान दिने अर्थमन्त्री खतिवड़ाको भनाइ छ। अर्थमन्त्री खतिवड़ाले मुलुकको आर्थिक विकासमा जोड दिन सरकारले कृषि क्षेत्रमा आधारित उद्योग र विद्युत उत्पादनको कामलाई उच्च प्राथमिकता दिएको पनि स्पष्ट पार्नुभयो। सत्तारूढ दलका सांसद जनार्दन शर्माले गल्तीहरू दोषारोपण गरेर पानीमाथिको ओभानो नबन्न प्रतिपक्षी दललाई चेतावनी दिनुभएको छ। प्रतिपक्षी दल नेपाली कंग्रेसकी सचेतक पुष्पा भुसाल गौतमले माओवादीको हिंसात्मक द्वन्द्वका कारण नेपाली युवाहरू विदेश जान बाध्य भएको धारणा राखेपछि त्यसको प्रतिकार गर्दै उहाँले अरूलाई दोषारोपण गरेर उम्कने काम नगर्न चेतावनी दिनुभएको हो। उहाँले संविधान निर्माण लगायत उपलब्धिको श्रेय मात्रै नलिएर सबै कमी कमजोरीको सबैले सामूहिक जिम्मेवारी लिनुपर्ने बताउनुभयो। उहाँले सत्तामा बसेर निरन्तर नेतृत्व लिएकाहरूले राम्रा कामका जस मात्रै नभई गल्तीहरूको पनि जिम्मेवारी लिनुपर्ने बताउनुभयो। गल्तीहरू दोषारोपण गरेर पानी माथिको ओभानो भएर सुख नपाइने भन्दै उहाँले सबै जस अपजसको सामूहिक जिम्मेवारी लिनुपर्ने बताउनुभयो।
सरकार र शासनहरूमा सहभागी हुँदै आन्दोलनहरूको नेतृत्व गर्दै आएका छौँ र आफ्नो ठाउँबाट जिम्मा लिने एउटा इमान्दारिता हुनुपर्दछ। यहाँसम्म गरेका गल्तीहरू आज एकले अर्कालाई दोषारोपण गरेर पानी माथिको ओभानो भएर सुख पाइँदैन, पानीमा कोही पनि ओभानो हुन सक्दैन। यो पछिल्लो समयमा सत्तामा बसेर निरन्तर नेतृत्व गर्ने, त्यसका पनि समायोजन होलान्, त्यसको पनि योजना होला, त्यति बेला भएका कामहरू पनि होलान्। ती सबै कामहरूमा भएका गल्तीहरू सामूहिक रूपले यहाँ अहिले लिनुपर्छ। तत्तत् बेलाका गल्तीहरू सबैले लिनुपर्छ र एकले अर्कालाई दोषारोपण गर्ने बेला होइन।
सांसद भुसालले 2048 सालदेखिको मुलुकको आर्थिक अवस्थाको फेहरिस्त प्रस्तुत गर्दै नेपाली काङ्ग्रेसले लिएको निजीकरणलाई तत्कालीन कम्युनिस्ट पार्टीले पनि सहयोग गरेको तथा 2050 सालमा एक वर्षको अवधिमा 90,000को रोजगारी सिर्जना भएको दावी गर्नुभएको थियो। सोही क्रममा उहाँले तत्कालीन माओवादी द्वन्द्वका कारण युवाहरू विदेशिन बाध्य भएको बताउनु भएको थियो। प्रतिनिधि सभाको बिहिबारको बैठकमा आगामी आर्थिक वर्ष 2076-77 को बजेटमाथिको छलफलमा बोल्न रोस्टम पुग्नुभएका सांसद शर्माले सांसद भुसालको अभिव्यक्तिको खण्डन गरेपछि मात्रै विषयवस्तुमा प्रवेश गर्नुभएको थियो। प्रगतिशील उत्पादक शक्तिको विकास गरी समाजवाद उन्मुख अर्थतन्त्रमा पुग्ने बहस नै अहिलेको बहसको विषय भएको भन्दै सांसद शर्माले प्रगतिशील उत्पादक शक्तिको विकास गर्दै उत्पादनको साधन र स्रोतमा जनताको सहभागिता विस्तारमा जोड दिनुपर्ने बताउनुभयो। उहाँले बजेटले समृद्ध मुलुक बनाउने सरकारको नारालाई आत्मसात गरेको, राष्ट्रिय पुँजी निर्माण लगायत विषयहरूमा प्राथमिकता दिएको बताउनुभयो। गत वर्ष हराएको कर्णाली अहिलेको बजेटमा सम्बोधन भएकोमा उहाँले धन्यवाद दिनुभयो। घरेलु तथा साना उद्योगीहरूले उद्यम विकासका लागि आवश्यक प्रविधिको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। काठमाडौँमा जारी 30औं राष्ट्रिय लघु घरेलु तथा साना औद्योगिक प्रदर्शनी 2076मा सहभागी भएका घरेलु तथा साना उद्यमीहरूले नेपालको कच्चा पदार्थमा आधारित उद्यम विकासका लागि आवश्यक नयाँ प्रविधिको व्यवस्था गर्न सरकारसँग माग गरेका हुन्।
मुलुकको कच्चा पदार्थमा आधारित उद्यम विकासका लागि आवश्यक प्रविधिको विकासमा जोड दिन सरकारसँग माग गर्नु परेको नेपाल घरेलु तथा साना उद्योग महासंघका उपाध्यक्ष सूर्यबहादुर कडेलले जानकारी दिनुभयो। महासंघले मुलुकलाई समृद्ध बनाउन रोजगारीको अवसर सिर्जना गर्न नेपाली उद्यमको प्रवर्धनमा लाग्न पनि सरकारलाई सचेत गराउँदै आएको छ।
र नेपालका कुन कुन ठाउँमा कस्ता खालका कच्चा पदार्थहरू छ त्यसमा आधारित उद्योगहरू गर्नुपर्छ भन्ने एउटा हामी उद्यमीको एउटा माग त छ। तर राज्यले अब गर्नुपर्ने कुरा चाहिँ के हो भने नेपालका कच्चा पदार्थलाई उद्योगमा लानको लागि अब आजको युगमा नयाँ नयाँ प्रविधिको विकास गर्नुपर्छ। त्यो प्रविधिको विकास राज्यले गर्नुपर्यो। राज्यले एउटा नारा ल्याएको छ अहिले, श्रम समृद्धि, उद्योगको प्रमोट, आर्थिक क्रान्तिका कुराहरू, रोजगारका कुरा भन्छ, तर यो व्यवहारमा ल्याउनको लागि प्रविधिको विकास र उद्यमीहरूको प्रमोट गर्नुपर्यो।
नेपाल सरकारको उद्योग विभाग तथा महासंघको संयुक्त आयोजनामा बुधबारबाट सुरु भएको प्रदर्शनी पनि स्वदेशी वस्तुको प्रवर्धन गर्ने उद्देश्यले आयोजना गरिएको हो। 5 दिनसम्म चल्ने प्रदर्शनीमा 77वटै जिल्लाका घरेलु उत्पादनहरूको करिब 200वटा स्टलहरू राखिएका छन्। प्रदर्शनीको 1,50,000 भन्दा बढीले अवलोकन गर्ने तथा 5 करोड बढी आर्थिक कारोबार हुने अपेक्षा गरिएको पनि महासंघका उपाध्यक्ष एवं प्रदर्शनी आयोजक समितिका संयोजक कडेलले बताउनुभयो। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णाली सरकारको आगामी वर्षको नीति तथा कार्यक्रम कार्यान्वयनमा आशंका। तेस्रो वर्षमा आइपुग्दा विगतका केही महत्वाकांक्षी योजनाहरू हटाई। कर्णाली प्रदेश सरकार बजेट निर्माणको अन्तिम तयारीमा जोड्दै उत्पादनमुखी बजेट ल्याउन सरकारवालाहरूको सुझाव। चालु आर्थिक वर्ष नेपालको आर्थिक वृद्धि दर 7.1% पुग्ने विश्व बैंकको प्रक्षेपण। नेपालको अर्थतन्त्र द्रुत गतिमा अघि बढेको प्रतिवेदनमा उल्लेख। तत्कालीन माओवादी द्वन्द्वले युवाहरू विदेशिन बाध्य भएको काङ्ग्रेसको आरोप। गल्तीहरू दोषारोपण गरेर पानीमाथिको ओभानो नबन्न प्रतिपक्षी दललाई नेता शर्माको चेतावनी। उद्यम विकासका लागि आवश्यक प्रविधिको व्यवस्था गर्न साना उद्योगीहरूको माग। मुलुकको कच्चा पदार्थमा आधारित उद्यम विकास गर्न जोड। हवस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरू पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।